الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ومن أحسن قولا ممن دعا إلى الله وعمل صالحا وقال إنني من المسلمين. ولا تستوي الحسنة ولا السيئة، ادفع بالتي هي أحسن، فإذا الذي بينك وبينه عداوة كأنه ولي حميم. وما يلقاها إلا الذين صبروا وما يلقاها إلا ذو حظ عظيم. وإما ينزغنك من الشيطان نزغ فاستعذ بالله إنه هو السميع العليم.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, आज धेरै गम्भीर विषय र मिडियाको दुष्प्रचार र सही नलेजको ज्ञानको कमीले गर्दा केही मिसकन्सेप्सन्स हाम्रो समाजमा छ। म आज त्यसैको बारेमा केही कुराहरू राख्न चाहन्छु। म आग्रह गर्छु कि धेरै ध्यानपूर्वक यो कुराहरूलाई सुनेर मनन गर्नुहोस् र हेर्नुहोस्, ईश्वरले अल्लाहले दिएको यो बाटो मानव जीवनको लागि कति उपयोगी रहेछ। यो कुरा पनि आफ्नो ठाउँमा एकदम अकट्ट सत्य हो कि जुन कुराको ज्ञान मान्छेमा हुँदैन त्यो कुराको इम्पोर्टेन्स, महत्व उसले बुझ्दैन र उसको अपहेलना गर्छ। यो जुन इस्लाम हो, यो कुनै मानवले बनाएको जीवन पद्धति होइन। यो हामी सबैका, बरु यो संसारका र जे जति छन् सबैका सृष्टिकर्ता सत्य ईश्वर अल्लाहले हाम्रो लागि बनाएका हुन्। कहिलेकाहीँ मान्छेले एउटा भ्रमिक कुरा के गर्छ भने यो 1400 साल, 1450 वर्ष पुरानो कुरा हो, के यसमा केही कुराहरू चेन्ज हुन सक्दैन? यो हामी सबैका सृष्टिकर्ताले सत्य ईश्वर अल्लाहले बनाएका नियम भएकोले यो प्राकृतिक नियम र हामी सबैलाई थाहा छ कि प्राकृतिक नियम कहिले पनि चेन्ज हुँदैन। बरु जुन मान्छेले प्राकृतिक नियमलाई तोड्न कोसिस गर्छ र प्रकृतिलाई बिगार्ने कोसिस गर्छ ऊ मान्छे घाटामा हुन्छ र यो विश्वलाई, यो समाजलाई एउटा नराम्रो दुष्परिणामको भागी बनाउनमा अग्रसर हुन्छ। जो मान्छेले प्राकृतिक नियमको पालना गर्छ र ऊ कहिले पनि घाटामा हुँदैन। त्यो प्राकृतिक नियम भनेको त्यो नियम चेन्ज हुँदैन, व्यवहारिक रूपमा उसलाई कसरी लागू गर्ने हो त्यो चेन्ज हुन सक्छ। जस्तै यदि हामीले तिर्खा मेटाउनु छ भने त्यसको समाधान प्राकृतिक रूपमा पानी छ। अब त्यो पानी पिउनको लागि तपाईले गिलासमा पिन सक्नुहुन्छ, अरू कुनै गिलास नभएको ठाउँमा अरू कुनै तरिकाले पिउन सक्नुहुन्छ, तर तिर्खा मेट्नु छ भने त्यसको लागि पानी नै पिउनु पर्छ। यो कहिले पनि चेन्ज हुँदैन। आगोले पोल्छ भने त्यसको यो जुन प्राकृतिक स्वभाव हो जो चेन्ज हुँदैन। त्यसलाई युज गर्ने, व्यवहारमा ल्याउने बाटो चेन्ज हुन सक्छ। त्यसरी नै इस्लामिक नियमहरू प्राकृतिक हुन् र यो 1400 वर्ष होइन, यो जहिले इस्लाम आएको थियो त्यति बेला पनि समय सापेक्ष थियो, आज पनि समय सापेक्ष छ र जबसम्म यो संसार रहिरहन्छ तबसम्म यो समय सापेक्ष नै हुन्छ। त्यसैले यो भ्रमिक कुरा त्यो मान्छेले गर्न सक्छ वा त उसलाई सत्य ईश्वरको सत्य ज्ञान छैन, आफू नै भ्रममा छ, या त्यो मान्छे अरूलाई भ्रमित गर्न चाहन्छ। त्यसैले हामी जब इस्लामको कुरा गर्छौँ त्यसको एक भागलाई होइन, सम्पूर्ण कुरालाई यदि हेरेर हामीले कुरा गर्यौँ भने हामीलाई कुरा बुझ्नमा सजिलो हुन्छ। त्यो भ्रमिक कुरा के हो भने यो सम्बन्ध विच्छेद, जसलाई तलाक भन्छ, यानि श्रीमान श्रीमतीले कुनै कारणवश सँगै बस्ने स्थिति नभएमा एकअर्कासँग छुट्टिएर जीवन बिताउने जुन एउटा नियम छ सम्बन्ध विच्छेदको, इस्लाममा उसलाई तलाक भनेको छ। पहिलो कुरा त हामीले यो बुझ्नुपर्छ कि यो जुन श्रीमान श्रीमतीको सम्बन्ध हो आपसको, इस्लामले यो सम्बन्ध जति बेला आपसमा जोडिन्छ र निकाहको बन्धनमा आउँछ, त्यो बन्धन तोड्नको लागि आऊ भनेर भनेको होइन, बरु त्यो सम्बन्ध नटुटोस् त्यसको लागि मान्छेको जन्मभन्दा पहिलेदेखि नै त्यसको उपाय सुरु गरेको हुन्छ कि जुन सम्बन्ध आपसमा हुन्छ, जसलाई हामी विवाह भन्छौँ, निकाह भन्छौँ, अक्द भन्छौँ, त्यो निकाहको सम्बन्धमा यो सम्बन्धमा जोडेपछि त्यो श्रीमान श्रीमतीले पुरै जीवनभर राम्रो तरिकाले सुखी जीवन व्यतीत गरोस्, एउटा राम्रो दम्पति बनेर, एउटा राम्रो श्रीमान श्रीमती बनेर, एउटा असल बुवा आमा बनेर ऊ चाहिँ लास्टसम्म आफ्नो दाम्पत्य जीवनमा रहोस् भन्ने त्यसको तयारी इस्लामले मान्छेको जन्मभन्दा अगाडिबाट सुरु गर्छ। त्यो के हो भने जन्म भनेको बुवा आमाको जुन निकाहपछि जुन सम्पर्क हो त्यसबाट सुरु हुन्छ। त्यसैले जुन छोरा छोरी हामी जन्माउन गइरहेका छौँ त्यसको लागि इस्लामले भनेको छ कि यस्तो श्रीमतीको चयन गर जो असल होस्, जो मात्रै मान्छेको अगाडि होइन, एक्लैमा पनि, जो दिनको उज्यालोमा होइन अन्ध्यारोमा पनि, जो सार्वजनिक प्लेसमा मात्रै होइन एक्लैमा पनि अल्लाहसँग डराउने र अल्लाहको डरबाट आफूलाई असल बनाएर बस्ने, प्रत्येक त्यो काम गर्ने जुन एउटा असल महिलाको हुन्छ त्यस्तो स्त्रीको छ। त्यसरी नै श्रीमान चयन गर्दा त्यही कुराहरू आउँछ। र यसरी जब श्रीमान र श्रीमती असल भयो भने र त्यसपछि पनि जब श्रीमान श्रीमतीको मिलाप हुन्छ त्यति बेला एउटा प्रार्थना सिकाइन्छ, जुन प्रार्थना के को हुन्छ? ए सत्यईश्वर, ए अल्लाह, हामीलाई आजको मिलापबाट जुन सन्तान प्रदान गर्नुहुन्छ त्यो असल होस्, चरित्रवान होस्, आज्ञाकारी होस्, बुवा आमाको इज्जत गर्ने, अल्लाहलाई चिन्ने र आफ्नो राम्रो व्यवहार गर्ने यस्तो सन्तान मलाई देऊ भन्ने दुआको साथ आपसको मिलन हुन्छ। त्यसपछि जन्म भएपछि उसको पहिलो काम के हुन्छ? कानमा अजान र अर्को कानमा इकामत भनेको पहिलो शब्द उसको कानमा अल्लाहु अकबर, अल्लाह महान हो जान्छ, यदि उसको पवित्रतामा ध्यान दिन्छ। र त्यसपछि उसको राम्रो नाम, नामको असर पनि मान्छेमाथि पर्छ, राम्रो नाम राख्न भन्छ। र राम्रो नाम चेन्ज गरेपछि अकीका गोया के त्यति बेलादेखि नै जुन हामी अल्लाहका आज्ञाकारी हुनको लागि एउटा समर्पणको एउटा सिम्बलको रूपमा अकीका गर्छ र त्यसपछि पालन पोषणको बारी आउँछ। र असल आमा बुवाको कर्तव्य हो आफ्नो सन्तानको सही शिक्षा दीक्षा। र शिक्षा दीक्षाको सुरुवात कहाँबाट गर्ने हो भने त्यो हो सबैभन्दा पहिले उसलाई आफ्नो सृष्टिकर्ताको बारेमा ज्ञान दिने। त्यो सत्य ईश्वर को हो, उहाँको महिमा कस्तो छ, उहाँ कति महान हुनुहुन्छ, उहाँले हामीलाई के को लागि जन्म दिनुभएको छ, त्यसपछि आमा बुवाको के स्थान हो र त्यो सँगसँगै अरू रिलेटिभ्स र अरू मानिसको कुन हामीसँग कतिको उसको हामीमाथि अधिकार रहेको छ, उहाँसँग कस्तो व्यवहार गर्ने। त्यसपछि जुन ईश्वरको भक्तिको कुराहरू सिकाउने, त्यसपछि उहाँलाई यही सत्य कुराहरू अरूलाई बताउने, अरूसम्म पुर्याउने, यो चाहिँ सिकाउने। त्यसपछि राम्रो एउटा असल मान्छेको व्यवहार कस्तो हुन्छ, बोली बानी कस्तो छ, हिँडाइ कस्तो छ, एक्सप्रेसन कस्तो छ, यो सारा कुराको शिक्षा दिने। र यो सबै गर्दा गर्दै जब यो सबै शिक्षा दिने जिम्मेवारी असल आमा र असल बुवाको छ। यसरी हाम्रो जन्मभन्दा पहिले नै हाम्रो एउटा राम्रो सम्बन्धको सुरुवात हुन्छ, कस्तो मान्छे। त्यसपछि जब निकाहको बारी आउँछ, विवाहको आउँछ, त्यति बेला अल्लाहले के, अल्लाहको का सन्देश त हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, तिमी त्यो केटीलाई रोज जो सत्य ईश्वर अल्लाहमाथि आस्था राख्ने र इस्लामिक आचरणमा हिँड्ने, राम्रो आचरण भएकी होस्, त्यसलाई चाहिँ प्राथमिकता दिने। त्यसरी नै केटा पनि त्यस्तै हुनुपर्छ। तर यदि तपाईँले आफ्नो आँगनमा काँडाको कुनै गाछ लगाउनु भएछ, त्यसमा आँप खोज्नुहुन्छ भने पाउनुहुन्न। हामी आफ्नो छोरी छोराको शिक्षा दीक्षामा ध्यान दिँदैन र विवाहको लागि चयन गर्दा हामीले के हेर्छौँ? कति पैसावाला छ, कुन ठुलो पदमा छ, यानी यो कुराहरू हेर्ने, आचरण, व्यवहार, उसको इस भए यो कुराहरू नहेरिकन हामी विवाह गरिदिन्छौँ। र जब उसको दुष्परिणाम आउँछ त्यति बेला हामी धर्मलाई गाली गर्छौँ भने यो एकदम नराम्रो कुरा छ। यसरी निकाह हुँदा यी अल्लाहले हामीलाई के शिक्षा दिएको छ? निकाह भनेको यो श्रीमान र श्रीमती बीचको एउटा बराबरीको कन्ट्र्याक्ट हो, बन्धन हो, जुन एक अर्काले स्वीकार्छ र सबैको अगाडि स्वीकार्छ कि महिलाले फेरि पुरुषले के हामी यसलाई श्रीमानको रूपमा र उसले हामी यसलाई श्रीमतीको रूपमा स्वीकार्छौँ। र यसरी स्वीकार भएपछि, आपसमा कन्ट्र्याक्ट भएपछि यहाँबाट के मेसेज जान्छ भने श्रीमती श्रीमानको दासी होइन, श्रीमान र श्रीमती एउटा बराबरीमा हो र कसैलाई कसैमाथि यो कारणले गर्दा ऊ ठुलो र ऊ सानो छैन कि ऊ श्रीमती हो वा श्रीमान हो, दुईटैको हक अधिकार छ, दुईटैको कर्तव्य छ, दुईटैको आफूमाथि निर्वाह गर्ने जुन उसको कर्तव्यहरू छ, दायित्व छ, त्यो छ र दुईटैले त्यो चिन्नुपर्छ भने यो एउटा कन्ट्र्याक्ट हुन्छ। र आज जुन हाम्रो एउटा समाजमा विकृति पहिलेदेखि के आएको थियो भने जुन इस्लामले खतम गरिदियो, त्यो के थियो कि हाम्रो समाजमा महिलाको कुनै स्थान हुँदैन। तर इस्लामले के भन्यो, महिला महिला भएको कारण अपहेलित गर्ने कुनै पात्र होइन, त्यो महिला भएर उसको स्थान त्यतिकै छ जति एउटा पुरुषको छ, तर उसले आफ्नो आचरणमा बस्नुपर्छ र पुरुषलाई पनि त्यो स्थान पाउनको लागि जुन उसको लागि आचरण, उसको दायित्व र कर्तव्य हो, ऊ त्यसको पालना गर्नुपर्छ। कोही पनि ठुलो सानो छैन, ठुलो त्यो मान्छे हो जो अल्लाहको भय राख्छ, जो असल बाटोमा हिँड्छ, जो सत्यवादी हुन्छ, सही आचरणका हुन्छ, त्यो चाहे महिला होस् वा पुरुष होस्। यहाँ एउटा कुरा हामीले निकाहको बेलामा याद राख्ने के हो, महिलाको एउटा अस्तित्व छुट्टै छ भन्ने त्यो सिकाउनको लागि निकाहको बेलामा पुरुषले केही धनराशि महिलालाई दिनुपर्छ, जसलाई महर भन्छ। यो महर भनेको पुरुषको आफ्नो क्षमता अनुसार हुन्छ, जुन त्यति बेला महिलालाई दिन्छ। हाम्रो समाजमा अहिले पनि के छ भने त्यो महिला पुरुषकै सम्पत्ति हो र उसले ल्याएको सम्पत्ति पनि पुरुषकै हो भने यदि यसैलाई स्वीकार्नु थियो भने जति बेला त्यो महिला आफ्नो श्रीमानको निकाहमा आउँदै थिइन् त्यति बेला त पुरुषबाट, उसको हुनेवाला श्रीमानबाट त्यसलाई महरको स्वरूप धनराशि त दिलाउनु पर्दैन थियो। यसको अर्थ के भयो कि महिलाको आफ्नो अस्तित्व एकदम छुट्टै छ, पुरुषको छुट्टै छ र यो स्वीकारेर उसले आपसमा विवाह गरेको छ, आपसमा श्रीमान श्रीमती भएर बस्ने एउटा अठोट गरेको छ। त्यसैले त्यति बेला त्यो पैसा दिन्छ। यसको मतलब भयो कि त्यो महिलाले, त्यो श्रीमतीले आफ्नो सम्पत्ति आफै राख्ने अधिकार छ र त्यो सम्पत्तिलाई कुनै बिजनेसमा, व्यवसायमा कुनै तरिकाले बढाउने अधिकार छ र त्यो पैसामा उसको जीवनमा कसैको हक लाग्दैन।
यदि उसले श्रीमानले आवश्यकता परेको बेलामा कर्ज स्वरूप दियो भने त्यो फर्काउनु पर्छ। आफ्नो राजी खुसीले सहयोग स्वरूप दियो भने त्यो उसको अधिकारको कुरा हो, उसले दिन सक्छ। भने श्रीमती भएर पनि आफ्नो त्यो सम्पत्ति राख्ने, उसलाई बढाउने अधिकार हुन्छ। यसरी निकाह भएपछि अब इस्लामले के भन्छ? पुरुषलाई शिक्षा दिन्छ, हेर यदि तिमी सानो सानो गल्तीलाई खोताल्दै गयो भने तिम्रो जीवन कहिले पनि सुखी हुन सक्दैन। किन मान्छे भनेको मान्छे हो, उसबाट गल्ती हुन सक्छ। त्यति मात्रै होइन, गल्ती नभए पनि मेरो एउटा सोचाइ छ, मेरो एउटा आफ्नो रुचाइ छ, श्रीमतीको अलि भिन्न हुन सक्छ। त्यसैले तिमी यो राम्रो त्यो राम्रो होइन, उसलाई नजरअन्दाज गर। यदि कुनै कमजोरी छ भने एक एक गल्तीलाई एकदम निहाल्दै नगर। अर्को के भनेको छ दोस्रो नम्बरमा, यदि श्रीमतीले कुनै गल्ती नै गरिदियो भने या उसमा कुनै कमी छ, कमजोरी छ, मान्नुहोस् कि कसैको श्रीमान धेरै पढेको छ, श्रीमती अलिक कम पढेको छ, एउटा उसलाई आफ्नो हिसाबले कम लाग्छ। के भनेको छ, एउटा कमी त छ, तर त्यो कमीलाई नहेर उसमा भएको गुणलाई हेर। हुन सक्छ कि उसमा धेरै बढी गुण होला जसको अगाडि यो यदि कम पढेको छ भने त्यसको कुनै हैसियतै हुँदैन। त्यसरी नै कसैको श्रीमती तपाईँले चाहेको जस्तो रूप रङ नहुन सक्छ, तपाईँले चाहेको जस्तो उसको मतलब कुनै कुरा नहुन सक्छ। त्यो कमी तपाईँले भने जस्तो नभएकोलाई तिमी माइन्ड नगरेर उसमा भएको गुण र राम्रा कुराहरूलाई हेर, तब तिम्रो जीवन खुसी र राम्रो हुन्छ। त्यसपछि पनि फेरि श्रीमतीलाई के भनेको छ भने, हेर तिमी एक अर्काको शत्रु होइन, एक अर्कासँग मुकाबला गर्ने र अगाडि बढ्ने त्यस्तो प्रतिस्पर्धी होइन, तिमी त एक अर्काको पूरक हो, तिमी एक अर्काको साथी हो, मित्र हो, त्योभन्दा पनि नजिक हो। त्यसैले तिमीले श्रीमानलाई पनि खुसी राख्ने तिमीमा गुण हुनुपर्छ। त्यसैले राम्रो श्रीमती त्यो हो जसको श्रीमानको उसको मुखमाथि अनुहारमाथि नजर परेपछि उसलाई खुसी होस्, जसले श्रीमानको पछाडिमा आफ्नो घरको सम्पत्तिको र आफ्नो अस्तित्वको चाहिँ रक्षा गरोस्। यसरी यदि श्रीमानले पनि आफ्नो कर्तव्य यस्तो कि उसको श्रीमतीले सर्टिफाई गर्न सकोस्, कुनै मान्छे राम्रो हो भने इस्लामले भन्छ कि कुनै मान्छे राम्रो कहिले हुन्छ जब उसको श्रीमतीले उसलाई राम्रो भनियोस्। यसरी यदि श्रीमान र श्रीमती दुईटैले आफ्नो धेरै अधिकार नखोजिकन अर्काको अधिकारलाई बुझ्ने र आफ्नो कर्तव्य र दायित्वलाई निर्वाह गर्यो भने त्यो घर स्वर्ग हुन्छ। त्यहाँ त्यो घरमा जन्मिने र हुर्किने बच्चा एउटा असल र देशको एउटा होनहार शहरी हुन सक्छ। त्यसैले हामी चाहिँ यो चाहिँ शिक्षा छ इस्लामको, हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ र यो अनुसार आफ्नो जीवनयापन गर्नुपर्छ। धन्यवाद। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।